तर यो केटाहरू यो भिडियो हेरेछ भने चाहिँ त्यस्तो केटीहरूलाई तिमीले कहिल्यै डेट नगरेको, जहिले चाहिँ तिम्रो सुख दुःखमा साथ दिन्छ होइन, कुनै केटासँग बोल्दैन, तिमीसँग मात्रै बोल्छ, अनि तिमीप्रति लोयल छ, अनि त्यही हो हरेक सुख दुःखमा साथ दिन्छ। अनि त्यस्तो केटीहरूलाई तिमीहरूले कहिल्यै डेट नगर के, किन तिनीहरू त्यो गर्लफ्रेन्ड बन्ने लायक नै छैन।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। हिजो 2 बजे आएर 3 बजी छुटेको, अनि भर्खर चाहिँ उठिसकेको। And as you can see है, टक्क पानी परिरहेको छ हल्का, अनि जाडो जाडो, अब जाडो सुरु भइसक्यो है। मैले हुडी पनि मगाएको, हुडी कतिखेर आउँछ थाहा छैन, अनलाइनदेखि मगाएको के अरे। भोलि त आउनु होला, पर्सितिर होला। आज 11, 12, 13 गतितिर होला। अनि 16-17 गति चाहिँ गाउँ जान्छु म। And I am very excited to go home after 1 month भनौँ न। अनि त्यसपछि चाहिँ कतिखेर गइन्छ थाहा छैन। अब भर्खर चाहिँ मैले हिजो साइकलमा साथी घर लिएर आएको थिएँ नि, अब त्यही लिन जाने हो फेरि। हिजो राति जिपमा आइयो के अरे 2 बजे, अब साइकल चलाएर आउने कुरा भएन, त्यही भएर जिपमा आइयो। अनि अब अटोमा जाने, 70 रुपियाँ त्यहीँ गयो। आउँदाखेरि साइकलमा आउने, पानी परिरहेको नि त, नत्र हिँड्दै जान्थ्यो के अरे। हेरौँ जानुपर्ने हुन्छ अब गएर खै साथीलाई भेट्ने के भने मलाई यस्तो बेला जाडो भएको क्या, अब पानी पऱ्यो जाडो हुन्ला। यो होटल पनि अब पुरानो भइसक्यो, 2 वर्ष पहिलाको, त्यो पनि भाइको, भाइलाई मैले नयाँ किनिदिने भनेर यो लिएर आएको। त्यो नभनौँ भने त यस्तो कुरा नगरौँ। अटो आउँदैछ, कुरी बसेको त्यही भइरह। कस्तो बुढो बुढो देखिँदै गएछ आज म यसो हेर्दा कति एजको देखिन्छु यसो हेर्दाखेरि भन्नु त, गेस गर्नु। भाइहरूले त तपाईँ त 25-26 वर्ष झैँ देखिन्छ भन्छ। ल म गएँ। ल गाइस, फाइनली म चाहिँ मेरो हिरो होन्डामा राइड गर्दैछु। अनि ल अब भैले त भ्याइयो लगभग लगभग, मा कसम कस्तो चिसो आएको, जाङ्गे लगाइरहेको रे यार। अटो आउँदा नि, अटो आउँदा नि बतास ल्याएन, भर्खर नि भर्खर चिसो भइरह, बल्ल जाडो जाडो फिल भएको। के अनि र मौसी आउने बेलामा ब्रेकअप भयो, त्यो ब्रेकअप भन्ने र त्यसलाई भयो साथी भन त्यो केटीहरूलाई साइड हाटामा अब एकछिन न भिडियोमा यस्तो केटीहरूको कुरा नगरौँ, चाहिन पऱ्यो तपाईँको। अब के गर्ने त जिन्दगी, अब सोसियल मिडिया अहिले 5 वर्ष भयो चलाएको, के पाएँ भन्ने कुरा उयस गर्दा चाहिँ कुनै कुनै ठाउँमा जाँदाखेरि 2-4 जना मान्छेले चिन्नुहुन्छ। राम्रो काम हो, नराम्रो काम त गरे होइन, राम्रो काम नै गरे होइन, सोसियल मिडियाको थ्रु चिन्नुहुन्छ। त्यही हो अहिलेसम्म एचिभ गरेको भनेको। अनि पैसा कमाउने यताउता त सुर्ती खाने पैसा नि आउनु, मैले पहिल्यैदेखि भनेको छु, यो उयस गरेँ मोनिटाइज गरेँ यताउता गरेँ छुट्टै कुरा हो। टिकटक चलाएर त त्यो आशै नगरे हुन्छ। अनि टक्क भ्यू हेरौँ, त्यही हो। अब घर गएर गुम्सिने हो है, 11 बजिसक्यो कसम यार। अब 22 पुग्न लागिसक्यो। अब बर्थडे आउँदैछ है गाइजहरू, गिफ्ट रेडी बनाएर राखौँ भन्न केही परेन गिफ्ट मलाई, मजाक गरेको। हेरौँ न, ऊ त्यहाँ अघि त एउटा राम्रो केटीको घर थियो कि पहिला पहिला, मेरो करसको घर उयो अघिको हो कि, है करसको घर थियो, छ अहिले पनि, तर करस छैनन्, करस करस नै भयो। अहिले भेटौँ न, अहिले कुरा गरौँ न, म गाउँ आएँ यहाँ, गाउँमा कुरा गरौँ है। ल फेरि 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 आइपुगेँ म, गाउँ कट्ने बित्तिकै आइपुगेँ फेरि म। अब 22 पुग्न लाग्यो, के गर्ने र गर्ने के, अहिलेसम्म केही उखाएर छैन। अब आउने उसमा गर्ने के त, त्यो कुरा सोच्दाखेरि चाहिँ एकदम भावुक भइन्छ, ब्लाइन्ड हुन्छ। अब भगवान्ले लेखेको होला नि केही बाटोहरू हाम्रो लागि नि है। त्यही अब सिधै सबै छोडेर भगवान्को आशा बसेको। अब म केही नगरेर बसेको त होइन, त्यही पनि गर्न गर्ने हुन्न भने भगवान्को उसमा। मान्छे आयो कि लाल नदिएको जस्तो मान्छे आयो भने भिडियो गर्दा गर्दै, तर पनि केही छैन है। मलाई चिन्दैन चिन्दैन, त्यही पनि लाल लाउने कि। पानी माथितिर चाहिँ हल्का परिरहेको थियो, तल चाहिँ यसो ठाउँको ठाउँ। अब त जाडो उडुमै पर्छ, वात्तै पर्छ। यतातिरको जाडो फेरि यस्तो नराम्रो हुन्छ, हप्ता दिन महिना दिनसम्म घाम देख्न पाइँदैन। पोहोर त गाउँमा त महाकसम 6 महिना त काम गरेको त मलाई थाहा छँदैछ, कतिखेर गयो त्यो थाहै भएन कि। अनि एउटा कुरा, यो केटीको बारेमा कस्तो केटीसँग चाहिँ डेट नगर्ने म के भन्न लागेको थिएँ यार। अस्ति योभन्दा अघिको अझै अघिल्लो भिडियोमा चाहिँ के भन्थेँ मैले यार, त्यो केटीको बारेमा कुरा गर्दा गर्दै त्यतिको अर्को थियो, त्यो अब त्यतिको भयो थाहा थियो भने के बुराइ गर्ने केटीको बारेमा। तर यो केटाहरू यो भिडियो हेरेछ भने चाहिँ त्यस्तो केटीहरूलाई तिमीले कहिल्यै डेट नगरेको, जहिले चाहिँ तिम्रो सुख दुःखमा साथ दिन्छ, कुनै केटासँग बोल्दैन, तिमीसँग मात्रै बोल्छ, अनि तिमीप्रति लोयल छ, अनि त्यही हो हरेक सुख दुःखमा साथ दिन्छ। अनि त्यस्तो केटीहरू चाहिँ तिमीहरूले कहिल्यै डेट नगर कि, किन तिनीहरू त्यो गर्लफ्रेन्ड बन्ने लायक नै छैन, तिनीहरू त बुढी बन्ने लायक हुन्छ नि। त्यही भएर डेट नगर्ने, सिधै बिहे गर्ने है त। त्यस्तो केटीहरू पायो भने चाहिँ अब पाइएला होइन, सबै एउटै हुन्छन् मान्छे, एकअर्कालाई उस भएपछि नि, एकअर्कासँग भेट भएपछि नि चेन्ज हुन्छ धेरै। त्यो अब हुँदै गर्छ। म्या फेरि मान्छे आएर लामा जस्तै लाल लाउँछ क्या मलाई, यत्तिकै हिँडिदिन्छु म भिडियो सुट नगरेको बहिनी है त्यही पनि लाल लाउँछ मलाई मान्छे आयो भने बोल्नु। हेरिरहेको छु ल, लाल लाउने कि कस्तो लाल होला होइन। बोल्दै फेरि अर्को को आएपछि आज इन्ट्रोभर्ट भएपछि गाह्रो छ कि। ओह म्या, त्यसो बाइकमा सर आफू यहाँ साइकलमा, त्यही पनि उस छैन, आफ्नै कमाइले हिँड्ने जे हो, आफ्नै खुट्टा आफ्नै डममा छ। रिस राग गर्नुहुन्न उहाँहरूको नै आफ्नै उसमा छन्, हाम्रो पनि पालो आउँछ, आत्तिन चाहिँ हुन्न। Be positive, think positive motherfucker है। त है एउटा गर्लफ्रेन्ड भएको भए भन्ने नि हुन्छ, तर गर्लफ्रेन्ड नभएपछि यति फेरि भइन्छ भन्ने बल्ल बल्ल अहिले रियलाइज, पहिला नि भएको थियो हुन त, तर अहिले पनि हुन्छ है। पहिला नि भन्थेँ मैले गर्लफ्रेन्ड भएन नि, गर्लफ्रेन्ड छैन भन्ने मात्रै पीडा हुन्छ, गर्लफ्रेन्ड भयो भने नाना थरी पीडा। टाइम त गर्लफ्रेन्ड भएन नि त इनफ हो पुरा। यो चाहिँ माथि पार्क हो है डटेराको, म बस्ने चाहिँ यहीँ हो। मेरो त्यो भुपुमायाको एक्सले सोरेको थिइस् नि लोकेसन, ए भुपुमायाको अहिले करेन्ट हो कि अब के हो थाहा छैन, लोकेसन सोरेको कि। म बुटोल चाहिँ देवदह 8 विशाल नगरमा बस्छु। अब आएर के गर्ने घर है, म भनिदिएछु लोकेसन, घरसम्मकै बाटो पनि चिनाइदिन्छु। अब चिनाइदिने भए यो चाहिँ लुम्बिनी विश्व बौद्ध बुद्ध विश्वविद्यालय के भन्ने हो, अफिसमा यो दिनको। अब यो विद्यालय बन्दैछ, बोल्नै आन्न लामो जस्तो। अब घर गएर के गर्ने त, घर गएर सुत्ने, त्यतिकै फालिदिने। भोलि के गर्ने, भोलि क्लास जाने, भोलि आएर क्लास छ, यतिकै जान्छ दिन। तर समयमै के भन्छ, त्यो समयले धेरै कुरा सिकाउँछ, तर समयमै सिकाउन्न कि। यस्तै हो, त्यो लेखान्तै हो कि यस्तो गरे भए हुन्थ्यो, उस्तो गरे भए हुन्थ्यो भन्ने हुन्छ नि, तर त्यो हामीलाई हुन्न कि, त्यो माथि आएर त्यस्तै गर भनेर पठाएरै हो कि। ल हेरौँ यो कति राम्रो छ स्कुल, यत्तिकै घर बनाउनु त महाकसम रानी महारानी महलमा राख्छु। ल अब अहिले घरतिर गएर भेट गरौँ ल।
ल गाइज, म चाहिँ घर आएर खानासाना खाएर सुतेको, जाडो भइरहेछ, जाडो परिरहेछ। यसरी कम्बलभित्र एक्लै एक्लै सुत्नु परिरहेछ, लाइन पनि गयो।
भ्लग एडिट गरिरहेको छु हिजोको। जाडो त साह्रै एक्लो फिल हुन्छ क्या, के गर्नु होला यस्तो नति हो र। ल ल
ल गाइस, रात परिसक्यो, बल खेलेर आएको म चाहिँ अब नुहाउनु लागेको के अरे, पानी फेरि टन्किरहेको कि ए रहेछ यो डन त टन्नै किन सानो आउँछ त नि, यता फेरि भैलो खेलिराख्नु अहिले पनि यार। रात परिसक्यो, रात परिसक्यो, के गर्ने आना, भोलि चाहिँ क्लास गइन्छ, क्लास फेरि साह्रो देखा नि झ्याउ लाउने यार। बिहान आएको थियो पहिला, अब फेरि दिउँसो 1 बजीदेखि छ क्लास, एकदम झ्याउ लगास। अनि त्यही हो, अब आजलाई चाहिँ भिडियो यति नै। अब नुहाउनु पर्ने हुन्छ, जाडो त भइरहेको, त्यही पनि नुहाउनु पर्ने हुन्छ। भिडियो मन परेर लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ। Bye bye, good night, love you all.